नयाँ आइपिओ असार 27 देखि खुल्दैछ। आज हामी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, मतलब SLBSL को आउँदै गरेको आइपिओ बारे अलि गहिरो कुराकानी गर्दैछौँ। खास गरी विदेशमा रहनुभएका नेपालीहरूको लागि यो कस्तो अवसर हो, के हो, कसो हो भन्नेमा केन्द्रित रहेर। हामीसँग यसको विस्तृत विश्लेषण रिपोर्ट पनि छ, होइन त? अनि आजको यो छलफलमा चाहिँ यसका मुख्य पक्ष, जोखिम अनि सम्भावनाहरू केलाउने प्रयास गरौँला। ल, सुरु गरौँ यसको विवरणबाटै। यो आइपिओ विदेशमा रोजगारीमा रहेका नेपालीलाई लक्षित गरेर आउँदैछ, होइन? असार 27 देखि खुल्ने भयो।
हो, ठ्याक्कै। कुल 2,31,000 कित्ता, 100 रुपियाँ प्रति कित्ताको दरले। अनि त्यसमध्ये 10%, मतलब 23,100 कित्ता चाहिँ विदेशमा श्रम स्वीकृति लिएर काम गरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि छुट्याइएको छ।
ए, 10% कोटा। अनि आवेदन कहिलेसम्म दिन पाइन्छ?
असार 27 देखि खुलेर श्रावण 9 गते बन्द हुन्छ। एउटा कुरा के भने, यो विदेशमा हुनेहरूको कोटाको लागि चाहिँ म्याद थपिने छैन है।
ए हो र? श्रावण 9 नै अन्तिम मिति भयो। कति कित्तासम्म भर्न पाइन्छ नि?
महिनामा कम्तीमा 50,000 रुपियाँ बराबरको रेमिटान्स चाहिँ, त्यो पनि रोजगारी गरिरहेकै देशबाट आफ्नो रेमिटान्स बचत खातामा जम्मा भएको प्रमाण पेश गर्नुपर्छ।
ल, ठिक छ। निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेछ। यो त भयो आवेदन कसरी दिने भन्ने कुरा। तर अब अलि भित्र पसौँ न। कम्पनीको वित्तीय अवस्था कस्तो छ? लगानी गर्न कतिको सुरक्षित छ त?
अब यहाँनिर चाहिँ अलिक गम्भीर भएर हेर्नुपर्ने हुन्छ। कुरा के हो भने कम्पनीको वित्तीय स्वास्थ्य त्यति राम्रो देखिँदैन। आर्थिक वर्ष 80-81 मा कम्पनी करिब 1.38 मिलियन, मतलब झन्डै 14 लाख रुपियाँ खुद नोक्सानीमा थियो।
ओहो, नोक्सानीमा?
हो। अनि चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा पनि लगभग 30,000 रुपियाँ खुद नोक्सानी नै देखाएको छ।
भनेपछि नाफा कमाउन सकेको छैन कम्पनीले।
छैन। अनि अझ चिन्ताको विषय के छ भने—
के होला? खराब कर्जा?
हो, तपाईँले ठिक समात्नुभयो। यसको खराब कर्जा, मतलब नन पर्फर्मिङ लोन, NPL चाहिँ एकदमै उच्च छ। 2081 कार्तिक मसान्तको तथ्याङ्क हेर्दा 11.15% पुगेको छ।
11% भन्दा माथि? राष्ट्र ब्याङ्कको सीमा त 5% होइन र?
हो नि, 5%को सीमाभन्दा त दोब्बर भन्दा नि बढी भयो। अनि यो बढ्दो क्रममा देखिनुले जोखिम झन बढेको संकेत गर्छ। हुन त यो अलि घटेको हो, 2080को मध्य वैशाखतिर त यो 12.71%सम्म पुगेको थियो रे। तर पनि 11% भनेको एकदमै धेरै हो।
अवस्था त गम्भीर रहेछ नि त। यसको क्रेडिट रेटिङ कस्तो छ त? के भन्छ रेटिङ एजेन्सीले?
इक्रा नेपालले रेटिङ गरेको छ। उनीहरूले कम्पनीलाई B@ rating दिएका छन्। यो रेटिङले के जनाउँछ भने कम्पनीले आफ्नो वित्तीय दायित्वहरू समयमै तिर्न सक्नेमा उच्च जोखिम छ।
उच्च जोखिम।
हो, उच्च जोखिम। त्यति मात्र होइन, रेटिङमा नकारात्मक निगरानी पनि जोडिएको छ। यसको मतलब अवस्था झन खस्किन सक्ने सम्भावना छ भनेर चेतावनी दिएको हो। अनि यो रेटिङ पहिला B+A थियो, त्यहाँबाट घटेर BA भएको हो। यसले पनि कम्पनीको अवस्था खस्किँदै गएको स्पष्ट पार्छ।
कम्पनीको वित्तीय अवस्था यस्तो कमजोर, नोक्सानीमा छ, खराब कर्जा यति धेरै, रेटिङ पनि नकारात्मक, तर पनि बजारमा त लघुवित्तको आइपिओ आयो कि लिस्टिङ गेन हुन्छ भनेर मरिहत्ते गर्छन् नि मान्छेहरू। यसको हकमा पनि त्यस्तै होला त?
तपाईँले एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। यो नेपालको आइपिओ बजारको एउटा विशेषता नै भन्नुपर्ला। धेरैजसो आइपिओहरू, खास गरी लघुवित्त क्षेत्रका, मागभन्दा निकै धेरै आवेदन पर्ने, ओभरसब्सक्राइब हुने अनि सेयर बजारमा सूचीकृत हुँदा राम्रो मूल्य पाउने प्रवृत्ति छ। यसले गर्दा के हुन्छ भने स्वस्तिक जस्तो कमजोर वित्तीय आधार भएको कम्पनीको वास्तविकता पनि अल्पकालमा चाहिँ छायामा पर्न सक्छ।
मतलब छोटो समयको लागि नाफा कमाउने आशामा लगानीकर्ता झुम्मिन सक्छन्।
हो, ठ्याक्कै। छोटो अवधिको नाफा खोज्नेहरूका लागि यो एउटा अवसर जस्तो देखिन सक्छ। तर यो विशुद्ध बजारको सेन्टिमेन्ट र आपूर्तिको कमीले गर्दा हुने कुरा हो, कम्पनीको भित्री क्षमताले गर्दा होइन। त्यसैले स्वस्तिकको आधारभूत अवस्थालाई हेर्दा दीर्घकालीन लगानीको लागि यो निकै जोखिमपूर्ण छ भन्नै पर्छ। अनि अर्को कुरा पनि छ। नेपाल राष्ट्र ब्याङ्कले अहिले लघुवित्त क्षेत्रमा मर्जरलाई प्रोत्साहन गरिरहेको छ। नियमनहरू कडा बनाउँदैछ। यसले गर्दा स्वस्तिक जस्ता साना अनि यस्तो वित्तीय अवस्था भएका संस्थाहरूलाई भविष्यमा थप दबाब पर्न सक्छ।
कि त बलियो संस्थासँग गाभिनुपर्ने होला कि त टिक्न गाह्रो हुने अवस्था पनि आउन सक्छ।
अब विदेशमा रहेका नेपालीहरूको कोणबाट हेरौँ न, उहाँहरूको लागि 10% कोटा छुट्याइएको छ। यसले गर्दा सेयर पर्ने सम्भावना त अरूको भन्दा बढी भयो, होइन त?
हो, त्यो त एकदमै हो। सामान्य सर्वसाधारण लगानीकर्ताले भन्दा यो कोटाबाट भर्नेहरूलाई सेयर पर्ने सम्भावना निकै बढी हुन्छ।
तर यसमा अरू केही विचार गर्नुपर्ने कुराहरू छन् कि?
छन् नि। पहिलो त यो 10% कोटाबाट आवेदन दिएपछि पछि सर्वसाधारणको लागि खुल्ने बेलामा फेरि आवेदन दिन पाइँदैन। एउटा बाटो रोज्नु पर्यो।
ए, त्यो पनि हो।
अनि दोस्रो कुरा करको विषय। अहिले त नेपालमा सूचीकृत सेयर बेच्दा 15% पुँजीगत लाभकर र लाभांशमा 5% कर लाग्छ। यो धेरै देशको तुलनामा कम नै हो। तर भविष्यमा सरकारले विदेशमा कमाएको आयमा वा नेपाल पठाएको रेमिट्यान्समा पनि कर लगाउने हो कि भन्ने बारे छलफलहरू चलिरहेका छन्।
ओ र? त्यो त अलि चिन्ताको विषय भयो नि विदेशमा हुनेहरूलाई।
यो अहिले नै लागू भइसकेको त छैन, तर यो एउटा सम्भावित नीतिगत जोखिम हो। यसलाई पनि लगानीकर्ताले मनमा राख्नुपर्छ।
ल, अब यति सबै विश्लेषणपछि समग्रमा के भन्न सकिन्छ त? स्वास्तिकको आइपिओमा लगानी गर्नु ठिक कि बेठिक?
हेर्नु, समग्रमा भन्नुपर्दा स्वास्तिक लघुवित्तको आइपिओ एउटा उच्च जोखिमयुक्त लगानी हो। यसमा कुनै दुई मत छैन। बजारको हल्ला र छोटो अवधिको नाफा कमाउने ट्रेन्डले गर्दा लिस्टिङ गेनको सम्भावनालाई पुरै नकार्न त सकिन्न होला, तर कम्पनीको कमजोर वित्तीय अवस्था, त्यो 11% भन्दा माथिको खराब कर्जा, निरन्तरको नोक्सानी अनि नकारात्मक क्रेडिट रेटिङ, यी सबैले दीर्घकालीन दृष्टिकोणबाट यसलाई अत्यन्तै जोखिमपूर्ण बनाएको छ।
त्यसो भए निचोड के हो त? के सुझाव दिनुहुन्छ?
मेरो विचारमा यो लगानी सबैको लागि उपयुक्त छैन। जसले उच्च जोखिम मोलेर छोटो समयको लागि मात्र बजारको ट्रेन्डसँग खेल्न चाहन्छ, उसले सोच्न सक्ला। तर त्यसरी खेल्दा पनि आफ्नो लगानीको सानो हिस्सा मात्रै लगाउनु बुद्धिमानी हुन्छ। यसलाई सुरक्षित दीर्घकालीन लगानी सम्झिनु चाहिँ ठूलो गल्ती हुन सक्छ।
भनेपछि एकदमै सोच विचार गरेर जोखिम बुझेर मात्रै अघि बढ्नु पर्यो।
हो, अनि लगानी गर्ने नै निर्णय गरे पनि कम्पनीको त्रैमासिक रिपोर्टहरू हेरिरहने, नियामक निकायका निर्णयहरूमा ध्यान दिने अनि आफूले किनेको सेयर कहिले बेच्ने भन्ने स्पष्ट योजना, एक्जिट स्ट्र्याटेजी बनाउनु एकदमै जरुरी छ। अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौँ न, जब बजारले यस्तो कमजोर आधारभूत अवस्था भएको कम्पनीको आइपिओमा पनि छोटो अवधिको नाफाको लागि यति धेरै चासो देखाउँछ, यसले हाम्रो सेयर बजार कत्तिको परिपक्व छ, यहाँ कस्तो लगानी व्यवहार हावी छ? के यो केवल आइपिओ पर्यो, बेच्यो, कमायो भन्ने खेल मात्रै हो वा वास्तविक मूल्यमा आधारित लगानीको संस्कृति पनि विकास हुँदैछ? यो चाहिँ सोचनीय विषय हो।
एकदमै मनन योग्य कुरा उठाउनुभयो। ल त, आजको यो विस्तृत विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै विश्लेषण सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब अनि लिङ्क्डइनमा फलो गर्नुहोला। हस्, मेरो सेयर खबरबाट आजलाई यति नै। धन्यवाद।